ढिँडो जिन्दाबाद, ढिँडो जिन्दाबाद, जिन्दाबाद ए जिन्दाबाद ढिँडो। ल ल, त्यो अलिक ऊ भएन कि दा, सानो लागेको अलिक भएन कि? खान्छु, भोलि आउनुहोस्।
हजुर।
हस्, खै माया गर्छु खै।
काकाले माया गर्नुहुन्छ अरे।
खै अर्कोपट्टि जाडो छ, टोपी लाउनुहोस्।
हस्।
ल नमस्ते एभ्री वान, हामी चाहिँ यतिखेर धान पछिको कोदोको दाही सकियो भर्खरै। विशेष हाम्रो दाजु भाउजूले, जेठा दाइ र भाउजूले दाइ सघाउनु भएर अलिअलि बाँकी छ, यो बिस्तारै हुन्छ भने। यो चाहिँ दाइ भइसकेको चाहिँ बिस्तारै अब हामी उठाएर लग्दैछौँ। थोरै बेसीबाट डेराबाट लेकमा, लेकभन्दा पनि अलिकति माथि मात्रै हो। अब हामी लगभग 30-35 मिनटमा पुग्छौँ। तर ढुङ्गा जस्तै छ, माटो जस्तै सेम यो के अरे कोदो त।
अनि कोदो कस्तो छ त? अरू जस्तो भुँडे सुँडे होइन, करङ।
र हाम्रो विशेष खेतीमा चाहिँ सहयोग दाजुभाइहरू, गाउँ दाजुभाइहरू नै हुनुहुन्छ। एक्लैले चाहिँ नसकिने अवस्था एकदमै ल है, नसकिने अवस्था आफैले चाहिँ पक्कै पनि। त्यही कारणले गर्दाखेरि विशेष गरी हाम्रो दाजुभाइहरूको, गाउँ दाजुभाइहरूको ठुलो हात छ। यो रोपाइँदेखि फटानदेखि लिएर यो बोकाइसम्मै हामी दुःख दिइरहेछौँ गाउँ दाजुभाइहरूलाई। त्यही भएर गाउँ दाजुभाइहरूलाई धेरै हामी ऋणी छौँ। ल ल, त्यो अलिक ऊ भएन कि दा, सानो लागेको अलिक भएन कि? निकै यो धानभन्दा निकै गह्रौँ हुँदो रहेछ, माटो जस्तै दरिलो। त्यो मलाई पनि हालिदिनु न दाजु।
ल ल ल माइला ल।
अब मेरो बारी यो। अल्छेना रोङ चापै सोदाङको यपे। ठाडो सोदाङको। खोरी।
क्या हो?
मै बोले निक्लेन न।
प्रकाशले जस्तो लाग्छ है।
ओ, पहिला थिएन धानमै।
मुनि भयो कि क्या नाम? मुनि, मुनि भयो नाम।
अलिक माथि। ए, ए, ए। हल्ला मिल्दैन सागर।
ए ल, फेरि माथि आयो यो। लु, लु। त्यो माथितिर यो कसिन्छ होइन, बिसाको ठाउँमा मिलाउँदै छुटाउँदै लाने।
मेरो भान। आचे कुन नाम नखसाउ को? ची।
यस्तो।
ल।
ल, यो पनि निस्क्यो।
खोप्दा?
गरेर काम थालेको अलिक भेटेछ।
खोप्दा?
हाम्रो साइलाको भारी थोर भएछ।
आलङ क्वा ढाडा चाहिँ घिरिक आमा यहाँ कि। खान्छु।
हजुर।
भोलि आउनुहोस्। हस्। खै माया गर्छु खै।
काकाले माया गर्नुहुन्छ अरे।
खै अर्कोपट्टि जाडो छ, टोपी लाउनुहोस्।
हस्। हस्। काका।
Bye bye. ओलो नजन मासी आँटी नि। गाउँले दाजुभाइहरूलाई चाहिँ यति धेरै दुःख दिइयो। अब के भन्ने, गाउँमा जे होस् एउटा सहयोगको भावना चाहिँ सबैमा हुन्छ। त्यही कारणले गाउँ छोड्न नसक्नुको कारण यही हो मेन कुरा भनेको। आफ्नो मान, इज्जत, प्रतिष्ठा, सम्मान अनि सहयोग, एक आपसको समझदारी, मेलमिलाप, सहयोगप्रतिको भावना छुट्टै छ। के भयो? हो र? ल त। मेरो भतिज जहिले नाइ नभन्ने जे भन्दा पनि, तर यो कोदो चाहिँ निकै नै गरौँ के भयो भयो।
हजुर।
ल। पुऱ्याइन्छ नि।
अघि हामीले धेरै धेरै बोकेको छौँ, आमा ढाड दुखेर आएको कति तनाव हो त।
मेरो गफ हुँदैछ।
गफ गर्ने बस्नुलाई टाइम उकालो काटाउनुलाई।
गइरहेको छ। ए त्यो बोक्सी नै बिस्तारै।
ए Prakash, welcome welcome welcome. ल है भेना,
भाइ हामीलाई पछाड हो
यतै माइला
यता
हाम्रो गाउँले दाजुभाइहरूलाई, गाउँले दाजुभाइहरूको सहयोगमा के अरे खेती पनि गरी खाइँदैछ।
राशि
गाह्रो भयो, धानमा पनि कोदोमा पनि, अब मकैमा पनि होला।
कोदो राशि हो भने तोङमाको राशि अरू होइन, तोङमाको।
ल धन्यवाद सबैलाई। हामी चाहिँ यतिखेर पुरै गरिरहेको अवस्था।
हजुर
हाम्रो माइला यता, हाम्रो भेना दाजु, ल
हजुर, यो तोङमाको लागि।
धेरै धेरै धन्यवाद। अब बधाई त के भन्नु, बधाई त हामीलाई होला।
के छ काका, यतिको त अनि बोकेछ आज भोलिसम्म त।
त्यही आँटले पो त यहाँ, त्यही सहयोगले पो त हो।
अब जे भए पनि अब गाउँघरको यो भनेको यस्तै हो क्या, यो भनेको गाउँघरको हो।
हो, thank you सबैजनालाई। म पनि छोएको छैन त अब त।
यो हाम्रो त तोङमाको लागि सबै अब
ल बधाई छ हामीलाई।
ढिलो खाने तोङमाको लागि।
अब फेरि अर्को वर्ष तत्काल आउँदैछ त अब धान फेरि।
अब अर्को वर्ष फेरि आउँदैछ फेरि, अब जे भए पनि यो सालको लागि अब हुँदैछ, अर्को सालको
मम्मी ल फेरि मम्मीले उठ्नु ठाउँ यहाँ
हो हो, एकतारी
पनि धेरै गरौँला नि।
अर्को साल फेरि डबल गर्नुपर्छ, डबल तान्नुपर्छ।
पक्का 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 पक्का। ल है धन्यवाद है सबैजनालाई, धन्यवाद।
अहिलेको सुरुमा अहिले आफूलाई डबल आउँछ,
पक्का त्यो तपाईँहरूको आशीर्वाद लागोस्।
अहिलेको सुरुमा त्यति गाह्रो छ।
हजुर आशीर्वाद लागोस्। अब रोड पुऱ्याउनु बाँकी छ त्यहाँ, भेना र एक घर, त्यहाँ दुई घर भएर रोड पुऱ्याउनु चाहिँ बाँकी छ, रोड बिजुली।
हजुर हजुर, अहिले तपाईँ यहाँ आएको छैन, अझै तलै छ, ल्याउनु बाँकी छ।
हो हो हो, त्यही कारणले गर्दा। ल हाम्रो ठुलो मान्छे यता, ओ ठुलो मान्छे ठोङमा लाम कि।
चिकन पलेको छ नि।
ल अब हामी छुट्टिन्छौँ। Bye bye, have a good night, see you soon.